जिन्दगीभरि कमाएर पसिना बगाएर गरे सम्पत्ति आज यस्तो दिन हालत आयो।
उहाँ थेकेको छ नि त्यो फुल जेठाजुको।
मकै झुन्ड्याएको कसको भन्नु?
अनि उयो चाहिँ बिचको चाहिँ मेरो उयो सटरै गएको छ नि, सटर त्योभन्दा पल्लो उहाँको।
दिदीको। ए, कहाँदेखि आउनुभएको?
स्थिति त नराम्रै छ।
हजुरहरू वडा नम्बर 12 कै हो?
हामी त बस्ने 8मा।
ए, 8मा। कस्तो छ घरहरू यतातिरको?
घरहरू त सबै सफापै छ।
हो, अनि पक्की घरहरू पनि लड्यो भन्ने
डेन्जरै छ। पक्की घर पनि सबै भङ्लो भङ्लो सबै लडेको।
धेरै साध्यै छैन बाबु मोटो फोड्छ।
है, ओहो, ल हामी सकेको देखाइदिन्छौँ सरकारलाई है।
हजुर, हजुरहरूले पहल चाहिँ गर्नु पर्यो है।
सम्बन्धित निकायले हेर्नु स्थानीय सरकार लागेको रहेछ, वडा अध्यक्षज्यू अगाडि हुनुहुन्छ होइन?
म त बुवा बिरामी भएर माइत गएको थिएँ, अनि मेरो त मोटरसाइकलहरू पनि लिएर गयो, यहाँबाट कहाँ पुर्यायो कहाँ थाहा छैन। बुढो अब त्यसै अलमलिनु भएछ। अनि अब सामानहरू धेरै अलिअलि थाङ्ना भएकोबाट अलिअलि चाहिँ झिक्न पाइयो। म पनि त्यही पनि हिजो आइपुगेर बुढोलाई कराएर त्यो सामानहरू दिएर अहिले एउटा ग्यास चुलोको त्यहाँ पुगेको छ। अनि त्यहाँ तल ओर्लिनु डर लाग्यो, अघि गएको म थर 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 गऱ्यो, त्यो प्यासिसभित्र पनि सबै चर्किया। त्यही भएर अनि अब भ्यात त बख्ला भनेर म गएको छैन। अब तपाईँहरूले भनौँ न हामीले यस्तो दुःख पाइयो, अब सरकारले पनि अब भनौँ हामीलाई अब सेवा गरेको पनि छ, अब हामीलाई गर्नु पनि पर्छ होइन र? अब हाम्रो बास घाँस केही पनि छैन।
गत शुक्रबार रातिदेखि आएको भीषण बाढीले गर्दा सुतेको यो रोशी बजारको दृश्य देखाइरहेका छौँ। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी यो काभ्रे जिल्लाको रोशी बजारको बाढीले गर्दा क्षतिग्रस्त अवस्था। रोशी बजारलाई जसरी एउटा खोलाले चारैतिरबाट ढाक्यो र यो खोलाभन्दा निकै माथिको भाग हो र अहिले यस्तो क्षति छ। यहाँ बाटो बनाउँदै हो सर हजुरहरू? ए, हिँड्ने बाटो। र यतापट्टि यो खोला यता बगिसकेपछि यो बगर देख्न सक्नुहुन्छ अहिले, तर पहिले धान बाली र कतिपय घर पक्की घर भएको ठाउँ। दर्शकवृन्द, वास्तवमा अहिलेको अवस्थामा धेरै ठाउँमा जुन बाढी पहिरो गयो, यो चाहिँ स्मरण मैले के गरेँ भने 2078 साल आजभन्दा 4-5 वर्ष अगाडि मेलम्चीमा आएको बाढी थियो। सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीलाई सम्झाउने खालको। सर यो के हो, यो गोलाकार यो के हो? यो पहिलेदेखि थियो कि बगेर आएको?
यो ट्याङ्कर? यो माथि यसको चाहिँ यो तेल हाल्ने ट्याङ्कर
ए, यो माथिदेखि बगेर आएको सर?
माथि बगेर आएको।
हजुरको घर कुन चाहिँ हो?
मेरो उहाँ हजुर, मेरो यहाँ सबै यो सब क्षति, यो मेरो
क्षति पुर्यायो, हेर्नुहोस् त यो अवस्था, हजुर अहिले कसरी बस्दै हुनुहुन्छ?
क्षति पुरै पूर्ण क्षति। पूर्ण क्षति अवस्थामा छ। नाजुक। अहिले माथि डाँडातिर गाउँतिर, पुरानो गाउँतिर गएर बस्दै।
केटाकेटी?
केटाकेटीहरू सकुशलै छन्, ज्यान चाहिँ बाँचेको छु, अरू चाहिँ सबै पूर्ण क्षति हो, सम्पत्ति सब केही छैन।
घर त्यस्तो छ। मेरो बुढो सोझो हुनुहुन्छ, बनाउने ठाउँै छैन। हेर्नुहोस्
हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो सुभद्रा रसाइली।
हजुरको नाम?
मेरो रजनी रसाइली।
ए, हजुरको चाहिँ त्यो पल्लो घर जे होस् तपाईँहरू आफन्तै
कान्छी देउरानी, मेरो उ त्यो बिचको चाहिँ।
कहाँ हुनुहुन्छ छोराछोरी अहिले? कहाँ राख्नुभएको?
छोराछोरी त ठुल्ठुलो भइसक्यो।
ए हो, घरमा को को हुनुहुन्थ्यो? बुढाबुढी मात्रै?
बुढाबुढी मात्रै, उनीहरू अब काठमाडौँतिर उतिर, अब उनीहरू त ठुल्ठुला भइसक्यो।
हजुरको चाहिँ परिवारमा यहाँ बस्ने चाहिँ
मेरो एउटा छोरा बुहारी, हामी बुढाबुढी।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले ऊ माथि।
आफन्तहरू छन्?
छैनन्, मान्छे कोठा लिएर बसेका छ।
विदेश गएर कमाउनु भएको थियो कि स्वदेश?
होइन, स्वदेशमै हो। स्वदेशमै बसेर भाडा माझेर लुगा त्यहाँ काम गरेर एउटा दोकान थियो, पसल एउटा थियो।
परिवारले सबैले
बालबच्चाहरूलाई यतिकै पढाइरहेको थिएँ, त्यतिकै यही दुःख पीडामा परेर पकाउँदा बनाएर अहिलेसम्म चाहिँ जे होस् जीविका धानिरहेको थियो। अब त तहस नहस भएपछि अब अरू कुनै पनि विकल्प छैन।
के नाम सरको, शुभ नाम?
मेरो लालबहादुर तामाङ।
ए हजुर, यो बिचको घर पनि तपाईँको छिमेकी होइन?
छिमेकी।
हजुरको घर चाहिँ कुन चाहिँ यो?
हजुर हजुर, मेरो
ए यो हजुरको अहिले यो घर यो त्यही बाढीले ल्याएको ट्याङ्कर हो? ल ए काभ्रेको रोशी, ओहो, हामीले पनि हेऱ्यौँ, विश्वले हेऱ्यो, त्यो पुरै गाउँ नै डुबेको त्यो बाढीले, त्यही भएर पनि हामी तानिएका छौँ, हामी पनि आएका छौँ। यो खास कारण चाहिँ के हुनसक्छ? हुन त प्रकृति पनि हो एउटा सर।
प्रकृति त 42 घन्टा पानी आएर प्रकृतिले पनि भयो एउटा चाहिँ नि, तर यसरी क्षति हुनुमा चाहिँ नि यो खोलो आफ्नो ठाउँमा बग्या भए यसरी क्षति हुन्थेन। यो खानी यहाँ खानी सञ्चालन छ, यहाँ खानीको लेदो खोलामा हालिन्छन्, अनि पहाड अहिले पालि पहाड खसेर आयो, अनि खानीको त्यो ब्रेकरले हान्दाखेरि पहाडहरू त्यो हल्लिया थियो, त्यहाँभित्रबाट पानी छिर्यो।
हजुर, हल्लिएको थियो,
त्यसपछि त्यो मुख्य कुरा चाहिँ नि खानीको चाहिँ लेदो खोलामा आएर बस्दियो, अनि खोलो सतह चाहिँ नि माथि माथि त्यो खानीको माटो बस्दिएपछि खोलो कहाँबाट गयो भन्दाखेरि तल तल माटो उहुँदै आयो, माथि माथि खोला उहुँदै आयो, अनि विध्वंस हुँदै आयो कि।
हामी आउँदैछौँ सर। ल दर्शकवृन्द, हामी यो एकदमै अप्ठ्यारो बाटोमा छौँ। सर पनि स्थानीयवासी हुनुहुन्छ अगाडिको हाम्रो सर? हजुर। ए।
हजुरकोतिर त राम्रै होला, पहिरो छैन, बाढी पहिरो? ए, यो चाहिँ रोशीको जुन हामीले देख्यौँ काभ्रेको रोशीमा जुन एउटा बस्ती नै बाढीले एकदमै डुबेको स्थिति देख्न सक्नुहुन्थ्यो र कतिपय ठाउँमा पक्की घरै लडेको देख्न सक्नुहुन्थ्यो। त्यही क्षेत्र आसपासको दृश्य हो र यहाँको हामी देखाइरहेका छौँ। हुन त हरेक न्युज टिभीमा तपाईँले 2078 साल असार 1 गते सिन्धुपाल्चोकमा गएको पहिरो के अरे बाढीको पनि त्यसको क्षति पनि हामीले देखायौँ नियमित। अब अहिले यहाँको अवस्था देख्न सक्नुहुन्छ, यहाँको डाँडाकाँडा, यहाँको पहिरो, यहाँको डुबान र यहाँको लेदो। यो सडक वडा कार्यालय अगाडि हो सर?
यो वडा कार्यालय माथि पर्छ, यो भालेश्वर मन्दिर अगाडि।
ए माथि छ है यहाँ। ए यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी जनताहरू हिँड्न बाध्य छन् यसरी।
हामी चाहिँ चर्चको घरमा ऊ त्यो छाप
अब कहाँ बनाउने घर के के छ यहाँ? घडेरी कहाँ
अब जग्गै छैन, जग्गै छैन, सबै भत्किएर सक्यो,
घोडेरी छैन, जग्गा छैन,
हो?
छैन। ऊ अब यही हो बगर जग्गा अलिअलि भएको, अनि पाखा भित्तामा छ, त्यो सबै पहिरो लागेर भिर भइरहेछ,
भएको पाखो भित्तो पहिरोले लग्यो, यहाँ बजारमा भएको जग्गा सकियो है।
लग्यो। अब बगर सक्यो।
हजुरको पनि त्यही हो हालत?
त्यही हो। हामी एउटै देउरानी जेठानी हो। अनि अब यो हाम्रो पाँचै भाइको यो लहरै घर, अहिले अब पाँचवटै घर यस्तो क्षति भयो। ऊ त्यो भित्र चाहिँ अलिकति भित्र भएर अब त्यो घरको त्यो धक्का चाहिँ दिएको छ। ऊ त्यो बिचको चाहिँ माइल जेठाजुको, अब त्यो माथि काइल देउरको, कान्छी देउरानीको, मेरो, अनि यो ठुल जेठाजुको। ठुल जेठा चाहिँ काठमाडौँ बस्नुहुन्छ।
ए हजुर,
अनि बुढाबुढी मान्छे, म त बुवा बिरामी भएर धेरै भाइ क्यान्सर ऊ भइरहेछ अहिले, अब क्यान्सर भइसक्यो भने डक्टरले।
ठिक छ ठिक छ। अब सरकारलाई के भन्ने त तपाईँ?
अनि अब सरकारलाई चाहिँ भन्छौँ कि हामीलाई अब बाँस गाँस मिलेको होस्, अब भनौँ न यस्तो घडेरी नहुनेलाई पनि बस्ने बास।
बस्ने बास पनि चाहियो, खाने घाँस पनि चाहियो। अब बालबच्चा साना नाति नातिना साना साना छन्।
अब कोहीको सुत्केरी छन्।
अहिले कसरी खाँदै हुनुहुन्छ त? सामान निकाल्न भ्याउनु भयो?
अब अहिले हामीले अलिअलि भएको त निकाल्यौँ, त्यहाँबाट त निकाल्यौँ, अब त्यही लुगासुगा निकाल्यौँ, खाने अन्नले।
ए ए यो गाउँका मान्छेहरू के व्यापार मात्रै गर्नुहुन्थ्यो कि केही पेसा व्यवसाय, के खेती किसानी हो?
यही खेती किसान, खेती किसान हो, छैन जागिर कसैको पनि छैन।
केही जागिर छैन? वास्तवमा नेपालीहरू धेरै पीडामा, कहिले भूकम्प, नाकाबन्दी, कोरोना होइन, यस्ता अनेक आए, सिन्धुपाल्चोकको बाढी पनि पछि आयो होइन। अब अहिले काभ्रेको यो रोशी बजार यत्रो ध्वस्त भएछ, अब कसरी उठ्न सकिएला त सर? के गर्नुहुन्छ अब?
अब यो त सरकारले नै पहल नगरिकन त उठ्न सक्ने त यो अरू त चान्सै छैन। हेर्नुहोस् होइन, गाउँलेले अब सहयोगले 2-4 दिन सहयोग गरेर 2-4 दिन काम गरेर होला भन्ने त सम्भवै छैन।
हजुर हजुर,
यो त नेपाल सरकारले नै यो सबै कुरो क्षतिपूर्तिहरू सबै अब बेहोर्नु पर्ने भन्ने त खोज्नेको होइन कि, तैपनि अब उहाँले अब जे राहत त खोला व्यवस्थापन गइरहनु पर्यो, गर्नु पर्यो।
राहत त दिनु पर्यो नि, राहत दिनु पर्यो, खोला व्यवस्थापन गर्नु पर्यो, खोला गहिराउनु पर्यो, तटबन्ध गर्नु पर्यो होइन सर? खानीको व्यवस्थापन होला।
खानीको अब खानी त खानीको व्यवस्थापनले खानीले हेर्छन्, उनीहरूको छुट्टै छन्।
हजुर,
तर अब हाम्रो चाहिँ यो पहिलेको खोलो जस्तोको थियो त्यस्तै खोलो बनाएर चाहिँ अब डुबेर भत्किएर जाने घर त भत्किए भत्किए, बाँकी भएकोहरू जोखिममा रहेकोहरूलाई चाहिँ त्यति नै अब सुविधा दिन पाए।
हो
अब अहिले तत्कालै ल्याएर चाहिँ स्काइभेटर ल्याएर जेसिबी ल्याएर चाहिँ यो ठुल्ठुलो ढुङ्गाहरू पल्टाउनु पायो भने बाँकी भएको घरहरू त बच्थ्यो कि भन्ने आशा एउटा।
हो हो।
हजुर।
आफ्नो बस्ती आफ्नो प्रकृतिलाई नै दोहन हुने गरी चाहिँ वास्तवमा यस्तो खानी सञ्चालन गर्न त स्थानीय सरकारदेखि सङ्घीय सरकारले अलिकति व्यवस्थित गर्न सक्ला नि त।
होइन, यसमा चाहिँ एउटा के कुरा छ भने यहाँबाट चाहिँ नि बृहत खानेपानी पनौती, धुलिखेल, बनेपा तिनवटा नगरपालिकालाई पानी जान्छ।
हजुर
दुईवटा खानेपानी स्रोत छ।
हजुर,
यहाँ चाहिँ के भने क्षणिक पैसाको लागि अलिअलि पैसा आउँछ भनेर यो खानी सञ्चालन गर्न दिए। यहाँ खास यो दिने कुरै ठाउँै होइन। यो त पानीको हामीले चाहिँ पानी पैसाको कुरा गर्ने, पानीबाट पनि पैसा आउँछ क्या।
हो
त्यो चाहिँ 100 वर्षपछि आउने भयो खानीबाट आएको जसरी।
हो,
अब हेर्नुहोस् त अहिले खानीको 33 करोड रुपियाँ पनौती नगरपालिकालाई कर आउँथ्यो। अब अहिले यो विध्वंस हेर्नुभयो भने यो 3-4 अर्बभन्दा बढीको विध्वंस देखिन्छ। अब 33 करोड कर आउँछ वर्षको।
33 करोड नै आउँथ्यो कर? ए
अब तपाईँले यसको यही खानीकोले को कर 33 करोड आउँछ। अब यो विध्वंस हेर्नु न, यो आज 7-8 वर्षमा त अरबौँ गयो।
हो, अरबौँ छ जनताको। हो
अनि क्षणिक एकछिन फाइदा निकालेर क्षणिक एकछिन नगरपालिकालाई फाइदा हुन्छ, हामी समृद्धि ल्याउँछौँ भनेर गर्दाखेरि ल हेर्नु त अब विध्वंस।
हो। हामी काभ्रेमा छौँ, यो कुन निर्वाचन क्षेत्र पर्छ यो?
क्षेत्र नम्बर 2 यहाँ
सांसद को हुनुहुन्छ यहाँको? हजुर, प्रतिनिधि सभाको सांसद
अक्कलबाटो थिङ।
हाम्रो प्रतिनिधि सभा गोकुल बास्कोटाको हो र यो?
यो गोकुल बास्कोटा, योभन्दा तल अक्कलबाटो थिङ,
तपाईँको चाहिँ अकाल बहादुर सिंह, यो त
ए निर्वाचन क्षेत्रै छुटिन्छ यहाँबाट?
दुईवटा छुटिन्छ, यहाँबाट छुटिन्छ।
ए हामी जहाँ छौँ गोकुल बास्कोटाको क्षेत्र हो।
गोकुल बास्कोटाको एरिया यो
ए अब उहाँ जस्तो एउटा केन्द्रीय राजनीतिमा हाबी भएको मान्छेले आफ्नो क्षेत्रलाई अलिकति हेर्नु होला नि त, होइन?
तपाईँको आफ्नो क्षेत्र भन्नुभयो
होइन,
होइन।
अब मेन कुरो अब राज्यले पनौती नगरपालिकाले चाहिँ यो चाहिँ अब यो चाहिँ क्षेत्र निर्वाचन क्षेत्र संसदीय क्षेत्रमा चाहिँ फरक हो, नगरपालिका चाहिँ एउटै हो।
एउटै हो।
अब पनौती नगरपालिकाले चाहिँ 33 करोड आउँछ भनेर फेरि खानी सञ्चालन गर्नलाई फेरि अब त्यो खोज्यो भने चाहिँ यो विध्वंस फेरि अर्को 10 वर्षपछि नआउला भन्न सकिँदैन। अब होइन बस्ती राख्छु, पानी चाहिँ नि पानीको मुहान चाहिँ संरक्षित गर्छु भन्यो भने चाहिँ नि खानी बन्द गर्नुपर्छ। पनौती नगर आदि हार्दिक अनुरोध गर्दछु कि।
हस्, thank you sir, धन्यवाद।
हस् हस्, धन्यवाद।
हाम्रो सबै हामी एउटै हो, देउरानी जेठानी हो।
वरतिर हजुरको शुभ नाम के हो?
मेरो विक्रम।
को को बस्नुहुन्थ्यो?
हामी परिवार सबै बस्यौँ।
अहिले कोठी लिएर बस्दै हुनुहुन्छ?
अहिले सबै एउटै कोठामा बसेको सबैजना।
त्यो घरमा बस्यो,
त्यहाँ त्यही पनि त्यो घर नभएको है हामी त बिचल्ली नै हुने रहेछौँ। खेत पनि ऊ खोलो यसरी हिँडे उता खोलो हिँडे, अब उता केही पनि छैन, अब घडेरी नै हुने छैन।
उतापट्टिको नि खेत खत्तम गयो, अलिकति खेत थियो।